नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वडा नम्बर 9 पार्वतीटोलमा अवस्थित पार्वती आमा समुहको चौधौं वार्षिक साधारण सभा बिहिबार सम्पन्न भएको छ। साधारण सभाको उद्घाटन गर्दै प्रदेश सांसद प्रभा कोईरालाले महिलाहरूको बल भनेको नै संगठित हुनु हो भन्दै विकास निर्माणमा महिलाहरूको सहभागिता अनिवार्य हुनुपर्ने बताउनुभयो। कार्यक्रममा टोल विकास संस्था समन्वय समिति वडा नम्बर 9 का अध्यक्ष उत्तम जोशी, सहारा क्लबका कोषाध्यक्ष तथा वडा नागरिक मञ्चका संयोजक सरु श्रेष्ठ, शान्ति दर्शन महिला समुहकी अध्यक्ष दिलमाया गुरुङ, पार्वती टोल विकास संस्थाका अध्यक्ष आसबहादुर विक, शिव टोल विकास संस्थाका अध्यक्ष भिम कुँवर, प्रगतिशिल आमा समुहकी अध्यक्ष विष्णुमाया पुन लगायतले बोल्नु भएको थियो। आमा समुहकी अध्यक्ष लेखमाया थापाको अध्यक्षतामा भएको कार्यक्रममा संस्थाको प्रतिवेदन सचिव रेनु सेढाईले, कोषाध्यक्षको प्रतिवेदन सदस्य सरिता खड्काले, स्वागत सहसचिव मनमाया तामाङले र सञ्चालन सदस्य कुमारी गुरुङले गर्नुभएको थियो। Lions Club of Lekhnath Garden सिटीले पोखरा महानगरपालिका वडा नम्बर 32 मा रहेको राधाकृष्ण वृद्धाश्रममा शुक्रबार विभिन्न खाद्यान्न तथा दैनिक प्रयोगका सामग्रीहरू हस्तान्तरण गरेको छ। क्लबले 45 जना ज्येष्ठ नागरिकका लागि साबुन, मञ्जन, ब्रस, चप्पल लगायत सरसफाईका लागि दैनिक प्रयोगमा आउने सामग्री वितरण गरेको हो। यसैगरी अन्य खाद्य सामग्री समेत वितरण गरेको क्लबका अध्यक्ष नवराज सापकोटाले जानकारी दिनुभयो। यसैगरी क्लबले आश्रम परिसरमा गत वर्ष रोपेका विभिन्न जातका बिरुवाको गोडमेल तथा यस वर्ष केही बिरुवाहरू रोपेको छ। क्लबका अध्यक्ष नवराज सापकोटाका अध्यक्षतामा भएको कार्यक्रममा जोन चेयरपर्सन ऋषिराम राणाभाट, क्लबका निवर्तमान अध्यक्ष भक्तबहादुर केसी, राधाकृष्ण वृद्धाश्रमका अध्यक्ष प्रेम लिगल, क्लबका द्वितीय उपाध्यक्ष बालकृष्ण लामिछाने लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। खाद्यान्न तथा दैनिक सरसफाईका सामग्रीको संयोजन क्लबका सदस्य विनोद गुरुङ, वृक्षारोपण तथा सरसफाई कार्यक्रमको संयोजन सदस्य राजु ढकालले गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन सचिव चन्द्रकान्त पौडेलले गर्नुभएको थियो। यसैबीच Lions Club of Lekhnath Garden सिटीका सदस्य रामबहादुर राणाभाटले आफ्नो जन्मदिनको अवसर पारेर राधाकृष्ण वृद्धाश्रमलाई 10,000 रुपैयाँ आर्थिक सहयोग गर्नुभएको छ। सदस्य राणाभाटका तर्फबाट अध्यक्ष सापकोटाले आश्रमका अध्यक्ष प्रेम लिगललाई 10,000 नगद हस्तान्तरण गर्नुभएको थियो। बेगनास युवा क्लबका अध्यक्ष समेत रहनुभएका राणाभाटले गत वर्ष पनि आश्रमलाई 10,000 नगद सहयोग गर्नुभएको थियो। राणाभाटले लामो समयदेखि बेगनास ताल क्षेत्रमा सरसफाईको अगुवाई गर्दै आउनुभएको छ। उहाँको संयोजनमा शनिबार पनि बेगनास ताल क्षेत्रमा सरसफाई कार्यक्रमलाई निरन्तरता दिइनेछ। हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।